नमस्कार दर्शक महानुभाव, धरान उपमहानगरपालिकामा हाल एक विषय निकै चर्चामा छ, डोर हाजिरी विवाद। के मेयर हर्क साम्पाङले जनतालाई झुक्याए वा सत्य केही फरक छ? आज हामी यिनै प्रश्नहरूको जवाफ खोज्दैछौँ, प्रमाण, विवरण र मेयरकै स्पष्टीकरणसहित। कृपया भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। यो विवाद सुरु भयो धरान 16को सर्दु खोलामा गरिएको जाली लगाउने कामबाट। संसारकै महत्त्वपूर्ण मानिने मेयर पार्क, बहुभाषिक पाठशाला र तल्लो धरानका बस्तीहरू खोलाको बाढीबाट जोखिममा परेपछि नगरपालिकाले तत्काल कदम चाल्यो। तर यो काम कसरी भयो? ठेक्का वा कोटेसनबाट होइन। नगर प्रमुखले उपभोक्ता समिति बनाए, जसले बिना पेस्की आफै सामग्री ल्याउने र श्रमदान मार्फत काम गर्ने। कारण थियो समय बचाउने, किनभने विपद बेलामा काम ढिलो गर्नु भनेको जोखिम निम्त्याउनु। तर यहीबाट सुरु भयो विवाद। यही उपभोक्ता समितिको डोर हाजिरी श्रम अभिलेख देखाएर केही व्यक्तिहरूले सामाजिक सञ्जालमा आरोप लगाए कि यहाँ श्रमिकहरूलाई तलब तिरिएको छ। तर मेयर भन्छन्, यो पूर्ण रूपमा झुटो हो। उनले प्रष्ट पारे, भुक्तानी त सामग्रीको लागि मात्र दिइएको हो, जस्तै जाली, बेन्डिङ तार र ढुवानी खर्च। श्रम भने धरानवासीको निशुल्क सेवा थियो। साँच्चीकै त्यहाँका स्थानीयहरू आफै सहभागी थिए खोलाको बाढीबाट जोगिन। कसैलाई तलब दिएको कुनै प्रमाण छैन। यो विवादमा अर्को नाम जोडियो, वडा नम्बर 16 का अध्यक्ष मुरारी भट्टराई। मेयरका अनुसार उपभोक्ता समिति गठनमा उनकै हस्ताक्षर थियो, तर पछि उनले आफूलाई फसाउने प्रयास भयो भनी भने। यतिबेला प्रश्न उठ्छ, सुरुमा हस्ताक्षर किन गरियो? श्रमदानमा किन सहभागी भइयो? धरान नगरपालिकाका कानुनी सल्लाहकार भन्छन्, स्थानीय सरकार ऐन 2074 अनुसार विपद अवस्थाको काम नगर प्रमुखको निर्देशनमा गर्न सकिन्छ। कुनै सम्झौता नगरी काम सुरु गर्नु कानुनी हो, तर काम सकिएपछि बिल, हाजिरी सबै प्रमाणित गरेर मात्र रकम भुक्तानी हुन्छ। यसपटक पनि प्रक्रिया पूरा भएको छ। मेयरले चेतावनी पनि दिएका छन्, यस्ता झुटा आरोप र अफवाह फैलाउनेमाथि कानुनी कारवाही हुनेछ। पत्रकार साथीहरू, प्रमाणसहित कुरा राख्नुहोस्, धरानलाई बदनाम नबनाउनुहोस्। यो प्रयोजनामा जनताले नै श्रमदान गरे आफ्नै सहर जोगाउन। त्यसैले मेयर भन्छन्, यो न त ठगी हो न त अनियमितता, यो त नागरिक चेतना र एकता हो। वास्तवमा धरानमा यस्ता श्रमदानका काम पहिले पनि भएका छन्। संस्कृति पार्क होस् वा अरू आयोजना, नगर प्रमुखको निर्देशनमा, वडाध्यक्षहरूको सहमतिमा। तर यस्तो विवादले हाम्रो समाजमा प्रश्न उठाउँछ, के प्रमाण बिना कसैलाई दोष लगाउनु जायज छ? के पत्रकारिताले सत्य पक्ष पनि देखाउनु पर्दैन? सत्य के हो? हामीले तपाईलाई दुवै पक्ष देखायौं। निर्णय अब तपाईको हातमा। कृपया आफ्नो प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोस्। यस्तो निष्पक्ष र तथ्यगत भिडियोका लागि हाम्रो च्यानललाई युट्युबमा सब्स्क्राइब र टिकटकमा फलो गर्न नबिर्सनुहोला। जय नेपाल।